धन्यवाद। लाङटाङ एफएम सञ्चालिका गीता न्यौपानेज्यू, उहाँले चाहिँ प्रत्येक महिनाको अन्तिम शनिबार यस्ता लोकदोहोरी रमाइलो कार्यक्रम गराउँदै हुनुहुन्छ। यहाँ मात्रै होइन, भजन कीर्तनमा अरू अरू काममा गएर पनि रमाइलो कार्यक्रमहरू चाहिँ भिडियो बनाएर खिचेर सबैलाई मनोरञ्जन दिइरहनु भएको पनि छ। त्यो पनि एउटा ठुलो राम्रो कुरो हो। र यो भजन कीर्तन संस्कार भन्ने कस्तो रहेछ भनेर चाहिँ यसको चाहिँ मैले अलिकति अध्ययन गरेर बुझेर ल्याउँदाखेरिमा मलाई कस्तो कस्तो लागेर चाहिँ मैले चारवटा श्लोक मैले कतै भागवत पनि होइन, मेरो कल्पना गरेर मैले चारवटा श्लोक रचेको छु। सुनेर साथ दिनु होला है, राम्रो लागेछ भने ओके पनि गर्नु होला। मैले चाहिँ यसो छोटो मेरो परिचयबाट पनि म सुरु गर्न चाहन्छु है। अब कस्तो हुन्छ? जिल्ला रसुवा कालिका थाना मुनि कटुन्जे गाउँमा घर। नाम मेरो भूमिनन्द कृष्ण पनि हो, न्यौपाने मेरो थर। उमेरका हकमा म 15 सालको 67मा टेकियो। भाग्य ठान्छु म आज तक रहँदा धेरै कुरा देखियो। बाँकी दिनहरू बिताउन सजिलो कुन उपाय भनी। सम्झन्छु मनले र गुन्छु मनमा, आश्चर्य मान्छु पनि। अहिले बल्ल बुझी उपाय सजिलो नारायण कीर्तन। भजनले सुख शान्ति मिल्ने बुझियो, लाओस् यसैमा मन। कीर्तनमै खुसी मिल्छ पीर मनका सारा हटाइदिनी। भक्तैका पछि लागि ईश्वर पनि हिँड्छन् दयालु बनी। हाँस्ने बोल्ने र खाने लाउने डुल्ने सब ईश्वरैका भर। यो संसार चिनाउनी खुसी दिने ईश्वर बिना कुन छ र। कीर्तनमै छ रमाइलो मुलुकभर सफा र सुन्दर बनी। मनका पीर हटाई खुसी मनले हिँड्छन् कलाका धनी। यस्ता अमृत वाणी छन् जति कला गाउँ सहर फैलियोस्। हाँसी नाची रमाई स्वर्गपुरीमा जाने बाटो पहिलियोस्। हाँसी नाची रमाई स्वर्गपुरीमा जाने बाटो पहिलियोस्। नारायण, यति है त।